सम्पूर्ण उपस्थित हुनुभएका श्रम दाताज्यूहरूलाई फेरि पनि म नमस्कार भन्न चाहन्छु। र आज स्वतन्त्र नागरिक समाजको अगुवाईमा 3 हप्तादेखि यहाँ श्रम अभियान सुरु भइसकेको छ र यो अभियानमा हामीलाई फेरि पनि दाताहरूले पानी दिनुभएको छ। म दाताहरूको नाम भन्न गइरहेको छु। महाजित राई पानी 2 कार्टुन, भद्रपुर 2, गौरी शङ्कर, सञ्जय राई पानी 3 कार्टुन, भद्रपुर 2, डी गाउँ, हसन फुरुम्बो पानी 2 कार्टुन, उमेश गुरुङ 2 कार्टुन, स्वतन्त्र मण्डलीबाट 5 कार्टुन आएको छ। अघिल्लो हप्ता पनि दिनुभएको थियो। उहाँहरूलाई जोरदार तालीको साथ सम्मान गरौँ। हामीले 3 हप्ता यहाँ तपाईँहरूको ठाउँमा श्रम गरिरहँदाखेरि 5 हेक्टर जति झाडी सफाइ गरेछौँ, झाडी फाड्यौँ र 20 फुटको बाटो 100 मिटर निर्माण गरिसकेको छौँ हामीले। अब कतैबाट हुन्छ भने हामीले यहाँ 5-6 ट्र्याक्टर मिसगिटी हाल्नेछौँ। र अहिलेसम्म हामीले 3 हप्ता श्रमदान गरिरहँदाखेरि हामी 300 भन्दा बढी हामी श्रमदाताहरू उपस्थित भएर यहाँ हामीले श्रम गरेका छौँ। यो हामीले मेरो लागि होइन, तपाईँहरूको लागि पनि होइन, यो हामीले देशको लागि विकास गरेको सम्झिनुपर्छ। र यो देश बनाउनको निम्ति औरत खटेर आउनुहुने श्रमदाताहरूलाई म सम्मानको साथ हामीले यो स्वतन्त्र नागरिक समाजको टी सर्ट दिने निर्णय गरेका छौँ। र यो टी सर्ट चाहिँ म नाम भन्दै जान्छु, तपाईँहरूले साइज के कस्तो हुन्छ र यो टी सर्ट वितरण गरिदिनु चाहिँ स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू पनि हामीसँग हुनुहुन्छ, उहाँलाई म हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। र काजी खामदक होइन, काजी खामदक लिम्बूज्यू अगाडि आएर आफ्नो टी सर्ट लिइदिनु हुन म अनुरोध गर्दछु। र उहाँलाई 2XL चाहिन्छ होला सायद, त्यहाँ हेर्नुहोस् न, भाइले हेरिदिनुहुन्छ। यो सबै हेर्नु होइन, यहीँनिर यसरी नै हो, यसरी हेर्ने, तल सबै यहाँ खनाउँ कि क्या है,
ठुलो ठुलो अरे।
तल तल छ, सबैभन्दा तल, सबैभन्दा मुनि। यो टी सर्ट चाहिँ त्यत्तिकै सजिलो पाइँदैन, किनभने देशलाई माया गरेर रात दिन खटेर मात्रै पाइने हो। र उहाँले हामीलाई धेरै पटक सहयोग गर्नुभएको छ। सबैभन्दा मुनि 2XL छ, 2XL उहाँलाई दिनुहोला।
छोरालाई दिन्न uncle.
राखेको ल, हजुर, यसो देखाँदै गर्नु न,
आन्टी कसलाई?
तपाईँले कुरै बुझ्नु भएन कि। फोटो खिच्नुहोस् न तपाईँले चाहिँ एकजनाले चाहिँ फेरि है हुँदैन, 2XL हुनुपर्ने, एकखेप ट्राई गर्नुहोस् न है। 2 नम्बरमा हुनुहुन्छ सञ्जय राई। सञ्जय राई भाइ आएर यहाँ आफ्नो टी सर्ट लिइदिनु होला। उहाँलाई त एल हुन्छ होला, एल हो कि एम ठुलो हुन्छ होइन, खोलेर फोटो। ल, उहाँले हामीलाई चाहिँ सुरुको दिनदेखि नै सघाउनु भएको छ। हाम्रो अभियान भनेको 36 हप्ता भएको छ। 36 हप्तासम्म हामीलाई साथ सपोर्ट दिने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ उपहार स्वरूप यो टी सर्ट, फेरि यो टी सर्ट लाएर चाहिँ तपाईँहरूले श्रमदानमा आउनुपर्छ। बजारमा सब्जी किन्दा लाने होइन, यो चाहिँ श्रम अभियानमा आउँदा मात्रै लाउने हो। तपाईँहरूले जताभावी लाउन पाउनुहुन्न है। काम गर्दाखेरि हप्तामा एक पटक मात्रै लाउने हो यो टी सर्ट चाहिँ। सुरेश राई भाइ कता हुनुहुन्छ? उहाँलाई पनि यसरी नै हामीलाई साथ सपोर्ट दिँदै आउनुहोला। अमित लिम्बू भाइ कता हुनुहुन्छ? आउनुहोस्। तपाईँलाई भएन भने फेरि साटौँला है। अहिले चाहिँ यो लिइराख्नुहोस्।
भएन भने अहिले ट्राई गरिहाल्नु, नभएको अहिले सबैले ट्राई गर्नुहोस्, भएन भने म फेरि अर्को ल्याइन्छु, मलाई दिनुहोस् फिर्ता। रामबहादुर राई, रामबहादुर राई, वीरध्वज राई, वीरध्वज राई कहाँ हुनुहुन्छ? उहाँ चाहिँ एकदमै सबैभन्दा हाम्रो यहाँ वृद्ध जस्तो के भन्छ, सबैभन्दा कान्छो, उमेरको हिसाबले सबैभन्दा कान्छो, तर उहाँ हामीलाई एकदम जोस जाँगर दिइराख्नु भएको छ होइन। जोस जाँगरले कान्छो, उमेरले पनि कान्छो, हामी तपाईँहरूभन्दा कति कान्छो देखिनुहुन्छ होइन त। उहाँले देशको लागि एकदमै सहयोग गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। दाजु भएन भने फेरि छविलाल कोइराला भाइ कता हुनुहुन्छ, आइदिनु होला। सानो लिम्बू बहिनी, सानो लिम्बू बहिनी, ए सानो सानो लिम्बू, सानो, सरी म त सानो भन्दाले उ भयो सम्झे, बहिनी सम्झे, भाइ, सानो भाइ।
सबैले श्रमदान गरौँ है।
अब श्रमदानमा हामी एकदमै खटिनेछौँ। पदमबहादुर राई, पदमबहादुर राई, हजुर दाजुलाई पनि सम्मान स्वरूप तपाईँलाई एकदमै हामीलाई सहयोग गर्नुभएको छ।
दलित राईहरूको।
वीरध्वज राई आउनु भएन त? ए आज चाहिँ हामीले 10 जना साथीहरूलाई वितरण गऱ्यौँ भने अब हामी अभियान भनेको चाहिँ हप्तामा एकपटक, पेटको लागि 6 दिन, देशको लागि 1 दिन भन्ने अभियानका साथ आज हामी 36औं हप्तामा प्रवेश भएको छौँ। हप्ताको एक दिन पनि हामीले 2 घन्टा मात्रै समय निकालेर हामी आउँ देशको लागि, आफ्नो ठाउँको लागि। तपाईँ हामीले देखिहाल्यौँ, हामीले एकैछिनमा यो बाटोहरू पनि यति राम्रो बनायौँ र तपाईँहरूको गाउँघरमा अझै पनि बाटोहरू यस्तो खालको बाटोहरू बनाउनु पर्छ भने हामीलाई सम्झनु होला र तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि यहाँ ग्रुप फोटो खिच्नेछौँ। हाम्रो कार्यक्रम अझै सकेको छैन, ग्रुप फोटो खिच्छौँ र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हाम्रो कार्यक्रमलाई समापन गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै फेरि पनि मेरो तर्फबाट र स्वतन्त्र नागरिक समाजको तर्फबाट तपाईँहरूलाई धन्यवाद। अर्को हप्ता हामीले यहाँनिर देउना घाट थाहा छ तपाईँहरूलाई, त्यहाँनिर चाहिँ हामी सरसफाइ गर्छौँ, एकदमै फोहोर देखिरहेको छ, तपाईँहरू पनि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।